안녕하세요, नमस्कार, म कृष्ण गिरी मालिका इन्स्टिट्युट तथा होस्टेलबाट। आज क्लासमा हामी भिएसटी प्लस जिमो थादा भन्ने पढ्छौँ है। जिमो थादा, यसको उच्चारण थादा हुन्छ, स प्लस ह जहिले पनि थ हुन्छ। यसको अर्थ चाहिँ गर्न नसक्नु भन्ने हुन्छ है। कुनै काम गर्न चाहिँ असमर्थ अथवा इम्पोसिबल, अलिकति गाह्रो, त्यस्तो सन्दर्भमा चाहिँ यसलाई हामी प्रयोग गर्छौँ जिमो थादा है। उदाहरणमा जाउँ, जस्तै एकमा जानुहोस्, हेर्नुहोस् त, मासिदा भनेको पिउनु, यसलाई भिएसटी गर्छौँ, दा हटाउँछौँ होइन, यो पोजिटिभ भयो, यसलाई नेगेटिभमा लाँदाखेरि हामी के गर्छौँ, जिमो थादा चाहिँ पछाडि एट्याच गर्छौँ, दा हटाएर है। दा हटायौँ, मासी, अनि के जोड्छौँ, जिमो थादा, मासी जी मोथादा, पिउन नसक्नु, यो नेगेटिभमा गयो। अब यसलाई चाहिँ मैले एउटा चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको याप्पी र आइएफपी, फर्मल र इन्फर्मलमा लगेर चेन्ज गरेको छु, यहाँ ध्यान दिनुहोस् है। मासीजी मोथाम्निदा, यो सिम्पल प्रेजेन्ट टेन्सको याप्पी हो है। यसलाई फेरि आइएफपीमा लाँदाखेरि के गर्छौँ त, मासीजी मोत हादालाई दा हटाइसकेपछि हादालाई हेउ गराउने भएको भएर मासीजी मोथियो भनेको पिउन सक्दिनँ भन्ने हुन्छ है। दुईमा जानुहोस्, थात्ता भनेको बन्द गर्नु, यसलाई पनि भिएसटी गर्छौँ, दा हटाउँछौँ, अनि के लाउँछौँ त, थात जी मोथादा भनेको चाहिँ बन्द गर्न नसक्नु, यो नेगेटिभ भर्ब हो। यसैलाई फेरि हामी टेन्समा लान्छौँ, सिम्पल प्रेजेन्ट टेन्सको यापी र आइएफपी, यसलाई जुनसुकै टेन्सको फर्ममा लगेर हुन्छ है। मैले तपाईँलाई सिकाउनुको लागि चाहिँ यहाँ सिम्पल प्रेजेन्ट टेन्सको यापी र आइएफपीमा लगेको छु, फर्मल र इन्फर्मलमा। सिम्पल प्रेजेन्ट टेन्सको यापीमा हेर्नुहोस् त, थाची मोथादालाई के त यापीमा लाँदाखेरि के गर्छौँ, दा हटाइसकेपछि भवेल एन्डिङ भएको भएर बनिँदा लाउँछौँ है। थाची मोतामिदा बन्द गर्न सक्दैन भन्ने अर्थ दियो सिम्पल प्रेजेन्टको यापीमा। यसैलाई सिम्पल प्रेजेन्ट टेन्सको आइएफपीमा भन्दाखेरि थाची मोते हो, हादालाई हेयो गराउँछौँ है। यसको लास्टमा हेर्नुहोस् त, थाची मोते हो भनेको चाहिँ थाची मोते हो भनेको बन्द गर्न सक्दैन भन्ने हुन्छ। तिनमा जाउँ, यङजबुल हादा भनेको वेल्डिङ गर्नु, यसलाई हेर्नुहोस् त, यङजबुल हाजी मोथादा भनेको चाहिँ वेल्डिङ गर्न नसक्नु। अब यसलाई फेरि के गर्छौँ त, टेन्समा लाँदाखेरि यङजबुल हाजी मोथामिदा भनेको चाहिँ वेल्डिङ गर्न सक्दैन, यङजबुल हाजी मोथेयो भनेको पनि वेल्डिङ गर्न सक्दैन, यापी र आइएफपी है। अब 4 नम्बरमा जानु, सारुदा भनेको काट्नु, खाम्दा भनेको बेर्नु, आँखा बन्द गर्नु, फोजाङ हादा भनेको प्याकिङ गर्नु, सित्ता भनेको लोड गर्नु, अनि नुनी हादा भन्छ, यसलाई चाहिँ ई भन्छ है, यो चाहिँ बिचमा आयो भने ई हुन्छ। नुनी हादा भनेको छलफल गर्नु, डिस्कस गर्नु, उन्जन हादा भनेको ड्राइभिङ गर्नु, सादा भनेको किन्नु। यो सबैले चाहिँ तपाईँले जिमो थादा लगाएर यसलाई चाहिँ चेन्ज गर्नुहोस् है त। ओके।